नमस्कार, थर्डपोल तिब्र समाचारमा स्वागत छ। म पूजा शाही। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपाललाई लिजमा दिउँ भनेपछि संसदमा भयो लफडा, बाहिरियो राप्रपा, बेलमै बस्यो रासोपा। अवरोध खोल्ने गरी सत्ता पक्षसँग भएको दुई बुँदे सहमति अविलम्ब कार्यान्वयन गर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको माग। एकातिर सहमति कार्यान्वयनमा विलम्ब हुने र अर्कोतिर प्रतिनिधि सभामा अन्य प्रतिपक्षी दलको अवरोध जारी रहने अवस्था उचित नरहेको उल्लेख। दुर्गा प्रसाईको बचाउ गर्दै गत चैत 15 गतेको तीन कुने घटनाको जिम्मेवारी राज्यले लिनुपर्ने धवल शमशेर राणाको टिप्पणी। तीन कुने घटना आफूहरूको कारण नभई राज्यको कारण भएको उल्लेख। सत्ता र शक्तिमा भएकाहरूको इसारामा गोटी बनेर हिँड्दा दिन प्रतिदिन इज्जत क्षय भएर जाने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको तर्क। देशमा केही हुन्न भन्ने भाव नयाँ पिँढीमा भएको भन्दै चिन्ता व्यक्त। नेपाल भ्रष्टाचारको म्युजियम बन्न लागेको रासोपाका सांसद असीम शाहको भनाई। बेस्ट सेलर सूचीमा नयाँ अध्यायको रूपमा भिजिट भिसा काण्ड आएको उल्लेख। लौह पुरुष गणेशमान सिंहका नाममा उनकै सम्मान घटाउने गरी सहरी विकास मन्त्रालयले बजेट विनियोजन गरेको भन्दै सच्याउन एमालेका सांसद सूर्य थापाको माग। सहरी विकास मन्त्रालय सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त रहेको दावी। लुम्बिनी जनमत सांसद सुमन शर्मा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी, बैंकिङ कसुरको आरोप। मुगलिन मलेखु सडक खण्डको 4वटा पुलमा आरसीसी बिम गर्डर राख्ने काम आज बिहान सम्पन्न। रातिको समयमा सडक आवागमन नरोकिने। आज तोलामा 500 रुपियाँले बढ्यो सुनको मूल्य, प्रति तोला 1,95,200 रुपियाँमा कारोबार। आज 32 अङ्कले घट्यो सेयर बजार, 9 अर्ब 14 करोडको कारोबार। एसिसी पुरुष U16 east Zone Cup, साबिक विजेता नेपालको विजयी सुरुवात। विश्वयुद्धको शङ्खाघोष, इरानमाथि अमेरिकाको आक्रमण, जवाफमा इरानले हान्यो इजरायलका 14 सहरमा एकैपटक मिसाइल। हस्त थर्डपोल तिब्र समाचार आजलाई यही सकिन्छ। तपाईँहरू पनि हेर्दै गर्नुहोला थर्डपोल खबर, ठोस खबर सधैँ तेस्रो बिन्दुबाट।